समितिले मन्त्रालयलाई देखाएका निर्देशनहरू दिने निर्णय भयो र बजारमा खाना पकाउने ग्यासको उपलब्धता तत्काल सुनिश्चित गर्ने, देशभर गुणस्तरीय वस्तु तथा सेवाको सहज आपूर्तिको व्यवस्था मिलाई कृत्रिम अभाव एवं कालोबजारी नियन्त्रण गर्ने, दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्ने, सर्वसाधारणको सहज पहुँच हुने गरी सुपथ मूल्य पसलहरूको नियमित सञ्चालन र क्षेत्रगत दायरा विस्तार गर्ने र प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा चाहिँ राख्न व्यवस्था गर्ने र तहगत सरकार र अन्तर मन्त्रालय बीच समन्वय र सहकार्य गर्दै नियमित रूपमा बजार अनुगमन गर्ने, जुन हाम्रो महाशाखा प्रमुखले राख्नु भएको थियो, बजार अनुगमन गर्ने र अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने र उपभोक्ताको हितमा उजुरी सुनवाई गर्ने। यहाँ सबैले उठाउनुभयो यो चाहिँ उपभोक्ता अदालत के अरे उजुरी सुनवाई गर्ने, उपभोक्ता अदालतलाई प्रभावकारी बनाउने र मान्यज्यूहरूले उठाउनु भएको छ उपभोग्य वस्तुको ल्याब परीक्षण गर्न यो चाहिँ अब अनिवार्य नै र हामीले 7वटा प्रदेश यहाँ छुट्यो, 7वटा प्रदेशमा चाहिँ हामीले त्यो व्यवस्था गर्न सकियो भने यो केन्द्रले मात्रै नै तहगत संरचनाभित्र हामीले समन्वय गरियो भने हुने कुरा हो। र यसलाई सबैभन्दा चाहिँ अब स्थानीय तहलाई नै अलिकति प्रभावकारी गर्नुपर्छ र हाम्रो यो तीन तहको तहगत समन्वय हुनु बित्तिकै यो समस्याहरू मलाई चाहिँ अब धेरै कुरा चाहिँ अब यो सल्भ हुन्छ भन्ने लाग्छ।